काम सक्यो।
अब माछा अनि यो त्यो र यो चाहिँ मान्छेलाई हेर्ने लायक बनाइदिइहाल्ने।
ए अब हो पक्कै पनि।
यो पनि यो फाउन्टेन सुरु गरिदिइहाल्ने।
आहा आहा, ओहो कस्तो गजबको देखिरहेछ फुलहरू फुलेर र त्यसको परतिर दुबो, चाइनिज दुबो चिटिक एक्सर्साइज गर्नु हुँदैछ यहाँ भन्नु मिल्दैन, यो चाहिँ मिलाउनु भएको के दुबो रोपेको होइन? एकदम रमाइलो छ। कस्तो के छ?
पसिना मनाइने हुन्छ यहाँको माली अनि अब मेन मेम्बरहरू काम पर्दा अनि म एज अ डिजाइनर हामी मात्र पस्नु पाउँछौँ,
ओ अह भनेपछि अरू पाइएन।
अरू चाहिँ पाउँछ।
अब प्रेसरलाई पनि अलिकति यसले कन्ट्रोल गर्छ होइन, अनि काम पनि हुने यहाँ होइन, भाँसिने भाँसेपछि यहाँसम्म हुन्छ, रमाइलो हुन्छ।
आहा आहा, काम पनि
अहिले मजा आइरहेछ हामीलाई।
भनेपछि डबल त्रिपल फाइदा।
त्यहाँ हल्लेको हेर्नु नि, हल्लेको त्यहाँ
ओहो
लाखुराको खुट्टाहरू जस्तो यस्तो हुन्छ, पुरा तारहरू निस्किन्छ र त्यो माथि चाहिँ लहराको प्लान्ट छरिएको हुन्छ क्या तपाईँको।
ओहो, ए भनेपछि गेट।
होइन, मान्छेहरू चाहिँ खालि यहाँ चाहिँ हेर्ने मात्र हो कि छुने टिप्ने केही गर्नु नमिल्ने खालको बनाउने हो नि त।
ओ आहा आहा, ए
मिलाउनै पर्ने देख्यो कि।
हजुर,
अनि बहिनीहरूलाई नि आज हालेको। यहाँ हेर्नु नि, अब देखिँदैन होला त्यहाँबाट।
ए भनेपछि हो। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। आज मिति 2081 साल 1 महिना 12 गतेको दिन र 12 गतेको दिन चाहिँ म रक गार्डनमा जाँदैछु र आजको दिनमा रक गार्डनमा के के हुँदैछ कामहरू, सो उहाँ गएर म कुराकानी गर्नेछु। र म अहिले चाहिँ रोज गार्डनको अलिकति मुनतिर छु, सो जाँदैछु, आउनुहोस् अब जाउँ हामी। अब खोला नि त, यो खोलाबाट चाहिँ हिँड्नु मनाइ छ कि, अब त्यही पनि म आइहालेँ, सो के गर्ने भुलिहाल्छु क्या। र यो चाहिँ मितेरी पुल हो। यो मितेरी पुल चाहिँ अब धमाधमी निर्माण हुँदैछ। लगभग यतिखेर चाहिँ यो चाहिँ अब आधा जस्तो चाहिँ काम चाहिँ सकिसक्ने थियो, यो अलिकति रोकिएको छ है, केही यहाँ अरूतिर काम हुँदैछ नि त, त्यो भएको हुनाले चाहिँ यो रोकिरहेछ। पछि यहाँ रोज गार्डनबाट सर रक गार्डन यसरी जाने हो क्या, यहाँ खोलाबाट हिँड्नै पर्दैन, खोलाबाट त फेरि हिँड्नु पनि मनाइ छ नि त। र त्यो भएको हुनाले सो छिटोभन्दा छिटो चाहिँ अब यो मितेरी पुल निर्माण भए चाहिँ गजब हुने थियो। र यसरी चाहिँ चिटिक्कै कामहरू सुरु हुँदा हुँदै रोकिएको छ। र यहाँ देख्न सक्नुहुन्छ पछि चाहिँ मितेरी पुल यस्तो हुनेछ कि, ओ my God यति राम्रो यो मितेरी पुल। र यो पुल चाहिँ एकदमै छिटोभन्दा छिटो निर्माण पक्कै हुन्छ भन्ने हामी आशा छ। र म जाँदैछु आज चाहिँ, आज यहाँ चाहिँ अब यो पोखरीमा के हुँदैछ, हाम्रो सचेत धरानी समाजका टिम चाहिँ मैले धेरै देखिरहेको छु। आज यहाँ काम धमाधमी भइरहेको छ। अब फेरि नमस्कार दाइ, रक गार्डन नआए त चित्तै बुझ्दैन, के गर्ने, दिनमा एकखेप चाहिँ आउनै पर्ने हुन्छ क्या, बानी बसिसक्यो। र यता यति राम्रो, र यता चाहिँ चिटिक्कै लो, अब त यहाँ त ऊ पनि लगाइसकेछ। ओहो नमस्कार सिस। र अब चाहिँ यहाँ पस्नु मनाए भनेर चाहिँ यो बेरबार पनि गरिसकेको छ। अब यो ऱ्यालिङ लाउनु बाँकी छ। र यहाँ चाहिँ गजबको भएको छ। ओहो र यता पनि यति राम्रो। ओहो भनेपछि आज चाहिँ तपाईँहरूलाई पस्नु एकदम छुटो।
मिलाउनु
ए मिलाउनुको लागि चाहिँ दाइ छुटो। ओहो हामी पनि पस्नु पाउँछौँ के हो?
यस्तो बोर्डर हुन्छ हुन्छ,
हो ए जुत्ताले पनि हुन्छ।
उठा हो भने यस्तो
ओहो यो चाहिँ मिलाउनुको लागि चाहिँ आज चाहिँ यहाँ चाहिँ हाम्रो दाई दिदीहरू बहिनीहरूले चाहिँ यसरी चाहिँ टेक्नु हुँदैछ। र अब अहिले चाहिँ छुट्टो यो चाहिँ मिलाउनको लागि, पछि चाहिँ यहाँभित्र पस्नु मनाइ। अच्छा ल, आहा ल ल दह्रो हुने पऱ्यो एक्सर्साइज, डबल फाइदा हुने पऱ्यो होइन? ओ my God. ल हाम्रो सचेत धरानी समाजका दिदीबहिनीहरू चाहिँ यसरी चाहिँ यो एक्सर्साइज गर्नुहुँदैछ यहाँ भन्नु मिल्दैन, यो चाहिँ मिलाउनु भएको के दुबो रोपेको होइन? एकदम रमाइलो छ।
हेल्थको लागि पनि एकदम यहाँ अहिले आधी घन्टा हिँड्यो
25-30 मिनटसम्म चाहिँ यहाँ अब हुने छैन एक्सर्साइज। ठिक छ त, घोच्छ होला नि त।
होइन, के भनेको त भिस्काहरू निस्केको हुन्छ नि त, यसो टेक्दै हिँड्नुहोस् न।
ए दाइ नमस्कार, सन्चो हुन्छ?
नमस्ते बहिनी। सन्चै बहिनी।
अनि यो दुबो रोपिएको थियो अस्ति, रोप्दा चाहिँ के भन्नुभएको थियो नि, यहाँ चाहिँ मनाइ छ पस्नु भन्नुभएको थियो, आज त डङ्की डङ्गु फार्नु हुँदैछ नि त हाम्रो दिदीबहिनीज्यूहरूले, किन होला?
यो के अरे लेबलिङ भइसकेको छैन कि, अनि यसको यो बोर्डरहरूमा अलिकति उ गर्नै बाँकी छ।
हजुर। ए
अहिले उहाँले टेक्दा चाहिँ त्यो नेचुरली के, नेचुरली ऊ बस्छ कि, त्यही भएर नि।
भित्र खाँदिन्छ। ए त्यो भएको हुनाले चाहिँ आज चाहिँ
अब यहाँ हामी रोलरहरू त्यस्तोहरू लाउँदैनौँ होइन, अनि नेचुरली अहिले उहाँहरू आज आएको बेलामा चाहिँ।
ए ए अह ए त्यो भएको हुनाले चाहिँ आज हाम्रो सचेत धरानी समूहकै दिदीबहिनीज्यूहरूले चाहिँ यहाँ टेक्नु लाउनु हुँदैछ।
हजुर,
ओहो, भनेपछि यो अब यो मिलिसकेपछि त यहाँ पस्नु मनाइ होला होइन, के कस्तो के छ?
त्यसपछि त मनाइ नै हुन्छ यहाँको माली अनि अब मेन मेम्बरहरू काम पर्दा अनि म एज अ डिजाइनर हामी मात्र पस्नु पाउँछौँ,
ओ अह भनेपछि अरू पाइएन।
अरू चाहिँ पाउँदैन।
र यो सेफ्टीको लागि यो लाउनु भएको हो?
यो चाहिँ यसो अब त्यो भिजिटरहरू आउँदाखेरि नपसोस् भनेर हो कि, किनभने यो झारमा त मान्छेहरू मन लोभिएर जसरी पनि पसिहाल्छ नि त, त्यही भएर हामीलाई नै लोभ लाग्छ है।
ए ओ पक्कै एकदम अब लोभै लाग्दो छ होइन, हामीलाई नै पसुङ पसुङ लाग्ने होइन, यो बनेपछि त झनै आउ आउ लाग्ने हामीलाई भइसकिसक्यो है। यो अब पक्कै पनि। र यो चाहिँ के रेलिङ लाइन छ है अब यसको साइडमा?
यसमा हाम्रो खास रेलिङको केही प्लान छैन होइन। अब तपाईँको सुरुमा नोटिसहरू राखिन्छ, अब पछि साह्रै कन्ट्रोल गर्नु गाह्रो भयो भने त रेलिङको विकल्प पनि आउला होइन।
ए भनेपछि
तर रेलिङ लाउनु साथ चाहिँ फेरि कस्तो नेचुरल ब्युटी देख्दैन नि त।
अह त्यो त हो पक्कै पनि।
रेलिङ लाउँछ त्यो एउटा ऊ जस्तो देख्छ होइन, अनि त्यही भएर चाहिँ
ए भनेपछि रेलिङ लगाइँदैन यहाँ।
रेलिङ लाउँदैन
र यो मात्रै हो त राखिने, यो चाहिँ के अलिक ए टेम्पोरेरी हो?
होइन। यो टेम्पोररी हो, टेम्पोररी।
ओ
अब यहाँ हाम्रो यो जुन फाउन्टेनको डिजाइन बनिसकेपछि अनि यो यहाँतिर तपाईँको यहाँ डिजाइन निकालिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ यसलाई मजाले उ गरेपछि यहाँ मान्छे, तर यहाँ हामीलाई गाह्रो चाहिँ मान्छे जसरी पस्छ नै होइन, त्यसले गर्दा हामी नोटिस चाहिँ एकदम गर्नुपर्छ।
ए हजुर। ओहो हो एकदम त्यो त 100%।
अब रोक्नै सकेन भने चाहिँ अब यसको नयाँ विकल्प।
ओ ऱ्यालिङ लगाइन्छ, भर्सक त लाउँदा राम्रो होइन र?
हजुर हजुर हजुर
अब बिचमा छ अलिकति नेचुरल नदेख्दा पनि छुट्टै खालको एउटा होइन राम्रो देखिने छ पक्कै।
हजुर
र त्यसै गरी अब यो यसको चाहिँ यो के हुनेछ, यसमा कलर हुनेछ या यत्तिकै यो चाहिँ यो के छ यो नागबेली जस्तो?
यो हजुर, यो तपाईँको यस्तो छ, यहाँभित्र तपाईँको हामीले ढुङ्गाहरू र बालुवाहरू अनि ल्यान्डस्केपिङ भन्छ, सानसानो ल्यान्डस्केप गरेर सानसानो झर्नाहरू बनाएर चाहिँ लान्छौँ कि पानी सिधै सङ्लग्न बग्दैन, यसरी बग्दै झर्दै बग्दै झर्दै गरेर जस्तै गाउँघरकै सानो त्यो कुवाबाट निस्के जस्तै कि त्यस्तै गर्ने हो कि।
हजुर। अह ए यहाँ अझै बन्नु बाँकी। हजुर। अँ यस्तो ए ए छाल हुँदै हुँदै। हजुर हो। ए भनेपछि
अहिले सिमेन्टीको गर्नु कारण चाहिँ अब सिमेन्टीको गरेन भने अरू विकल्पै छैन होइन, अनि त्यसको लागि चाहिँ त्यो गरेको हो कि।
हो पक्कै अरू त माटो त बगाइहाल्छन्। ए भनेपछि यसमा अझै काम बाँकी रहेछ।
हजुर
अह पक्कै पनि। र त्यसै गरी दाइ हजुर एकदमै अब हामीले जानकारी त धेरै नै पाइसकेका छौँ रक गार्डनको होइन, र पनि थप अरू के के बन्दैछ अब नयाँ अहिले हालचालैमा बन्ने चाहिँ के के छ?
हजुर।
यो बाइक यो त अब निर्माण भइसकिसक्यो तपाईँहरूको होइन लगभग लगभग?
हाम्रो अब यहाँ एउटा बाटो बन्दैछ माथि जाने होइन, अनि यो माथि एउटा सानो डिजाइन, सानो होइन अलिक राम्रै डिजाइन, त्यहाँको पनि कुरा चाहिँ भइरहेछ, बन्दैछ।
हजुर। अह हजुर।
अनि सानोतिनो डिजाइनहरू अब फेरि सुरु हुन्छ तपाईँको।
ए ए ए
जस्तो हाम्रो चाहिँ रक गार्डन लेखेको पछाडि चाहिँ एउटा स्पाइडर भन्ने बनाउँदैछौँ।
हजुर। ए अह
त्यो स्पाइडर भन्ने चाहिँ कस्तो भने लाखुराको खुट्टाहरू जस्तो यस्तो हुन्छ, पुरा तारहरू निस्केको हुन्छ, तर त्यो माथि चाहिँ लहराको प्लान्ट छरिएको हुन्छ कि तपाईँको।
ओहो। ए भनेपछि गेट
होइन, यो हाम्रो त्यो मुठी र रक गार्डन लेखेकोमा।
ए ए अँ यहाँ ओ रक गार्डन लेखिएकोमा। ए भनेपछि त्यहाँ अर्कै ट्याचु बन्ने छ है?
हजुर हजुर, त्यहाँ त्यो बन्छ।
अह
त्यो चाहिँ तपाईँको लहरे प्लान्टको लागि चाहिँ मुनिबाट हेर्दा चाहिँ माकुरा जस्तो देख्छ, माकुरा मुनि उभे जस्तो देख्छ, तर प्लान्टहरू चाहिँ गर्छ।
ए अँ हो तलबाट हेर्दा। ए
त्यसको लागि फेरि त्यही खालको plant, special plant already order भइसकेको छ।
ए भनेपछि त्यसमा चाहिँ प्लान्ट चाहिँ कस्तो खालको रोपिन्छ?
यो चाहिँ एउटा तपाईँको ट्रपिकल फरेस्टतिर अथवा यो भने मनसुन रेन जङ्गलतिर पाउने एक किसिमको लहरे प्लान्ट हो, जङ्गली। यो चाहिँ त्यो तपाईँको फुल पनि फुल जस्तो देख्दैन क्या, त्यो प्लान्ट हो।
ए
त्यसले गर्दा त्यसलाई चाहिँ अहिले हामीले नभनिहालेको, फेरि भन्यो भने त्यो हुन्छ होइन।
ए भनेपछि राख्नुभएको सेपरेटमा।
अनि त्यो यहाँ धरानमा नेपालमा नै सायद एकदमै कम होला अथवा कतै पनि छैन, भएको मान्छेले पनि त्यसलाई राम्रो देख्दैन, नराम्रो देख्छ।
ए हो पक्कै।
तर हामीले त्यहाँ चाहिँ त्यो तरिकाले राख्दा चाहिँ राम्रो देख्छ क्या तपाईँको, त्यही भएर चाहिँ त्यस्तो हो।
ए भनेपछि त्यो डिजाइन चाहिँ तपाईँहरूले त्यहीँ किन राख्न आँट्नुभयो? त्यसले चाहिँ के सन्देश दिनु खोजेको?
त्यो यस्तो हो, त्यो एउटा चाहिँ त्यो हाम्रो त्यो लेटरको पछाडि त खोक्रो छ नि त, त्यसलाई पनि अलिकति छेक्ने।
हो। ए
अनि अर्को चाहिँ तपाईँको चाहिँ कुनै पनि प्लान्टलाई चाहिँ हामीले छानाको रूपमा, नेचुरल छानाको रूपमा बनाउँदा कस्तो देख्छ भन्ने मान्छेलाई त्यहाँ फिल हुन्छ नि त।
ओ ओ हो
जस्तो अब रोज टनल अलिक धेरै भएपछि रोज टनलभित्र हिँड्दाको आनन्द अर्कै हुन्छ नि त।
हो, आनन्द छुट्टै।
अब त्यस्तै त्यो भित्रको एक किसिमको एउटा आनन्द अनि एक किसिमको एउटा डिफ्रेन्ट फिलिङको लागि चाहिँ हो कि तपाईँको।
ए ओ भनेपछि नयाँ त्यो निर्माण हुँदैछ।
हजुर, त्यो चाहिँ अब त्यसको डिजाइनहरू हुँदैछ, अब बिस्तारै त्यो पनि हामी गर्छौँ। अनि अरू सानोतिनो जस्तो हाम्रो यो गार्डन यो छ नि तपाईँ बेन्च र हट, यो वरिपरि गार्डनहरू बन्नै बाँकी छ होइन।
हजुर हजुर। ए ए अह
त्यहाँतिर सानो सानो गार्डनहरू बन्दैछ त्यहाँ पनि। त्यसरी नै प्लान चाहिँ हुँदैछ। अरू अरू प्लानहरू छ, तर अब सबै भनिहाल्दा पनि फेरि धेरै गिजिमिजी हुन्छ कि।
हो त्यही
अनि त्यही
जस भन्दैछ भनेपछि रक गार्डनमा चाहिँ दिनदिनै नयाँ नयाँ होइन कन्सेप्टको नयाँ नयाँ डिजाइनको चाहिँ आउँदैछ होइन, हामी देख्न सक्छौँ।
हजुर
पक्कै पनि एकदम खुसीको कुरो हो। ओहो, र यहाँ चाहिँ धमाधम यो दुबोलाई चाहिँ एकदम मिलाउने काम भइरहेछ हाम्रो दाईहरू चाहिँ यहाँ। र एकदम दाई हजुर एकदम खुसी लाग्यो, कुराकानी भयो, केही जानकारी दिनुभयो। र तपाईँ जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त? अब रक गार्डनमा यति धेरै भन्दा धेरै चाहिँ अब होइन यो हरेक डिजाइनहरू चाहिँ निर्माण भइसकेको छ होइन?
हजुर। अब यहाँ त तपाईँको हामीले त भन्ने नै के हो र, उहाँहरू घुम्न आउँदाखेरि रमाइलो होस्, आनन्द होस् होइन।
हो
अब हाम्रो मेन पोलिसी हामीले यहाँ डेभलप गर्न खोजेको चाहिँ तपाईँको के अरे मान्छेहरू चाहिँ खालि यहाँ चाहिँ हेर्ने मात्र हो कि, छुने टिप्ने केही गर्नु नमिल्ने खालको बनाउने हो नि त।
हो आहा आहा ए आहा
त्यसले गर्दाखेरि तपाईँको अब यहाँ कति प्लान्टहरू यस्तो मजा मजाको छ, त्यसलाई अलिकति चुटाइदिएन आकारै बिग्रिन्छ नि त।
ओहो ओहो
त्यसले गर्दा अब बिस्तारै हामीले यो ओपनिङ हुने बेलासम्ममा अथवा त्यो गर्सम्ममा ठाउँ ठाउँमा नोटिसहरूदेखि सबै कुरा हुन्छ।
ओहो
अनि त्यो आधारमा चाहिँ उहाँहरूले चाहिँ अब एकदम के भन्छ यो गार्डनमा चाहिँ एकदम आनन्द लिने
उतापट्टि कराउँ न हौ, यता पानी लाउँ न होइन।
हो आहा
होइन, त्यो तरिकाको वातावरण बनाउने, एकदम सभ्य किसिमको
सानो भनेको हाम्रो हो।
पक्कै एकदम
एउटा वातावरण बनाउने चाहिँ हो।
ए टेबल ल्याइ त साँच्ची सानो हो।
अनि त्यही अनुसार उहाँहरू घुमिदिनुहुन्छ, आउनुहुन्छ, आनन्द
धन्य
अरे आफै ल्याइदिन्छु भन्नु, अनि उता कहाँ पुग्नु
हुन्छ होस् भन्ने चाहिँ मेरो सोच छ।
आशा एकदम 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 जे होस् हेर्न पाइयो, छुनु पाइएन,
म त ल
हजुर हजुर हजुर,
यति मात्रै होइन, र आनन्द लिनु पाइयो है। यसो एकदम हजुरलाई धन्यवाद दाइ हजुर एकदम।
धन्यवाद।
र दर्शक पनि हाम्रो यहाँ गोपाल दाईसँग चाहिँ छोटो मिठो कुराकानी भयो र अरू थप के के रक गार्डनमा निर्माण हुँदैछ यसको विषयमा। र यहाँ चाहिँ अब हाम्रो दिदीबहिनीज्यूहरूलाई चाहिँ यहाँ धमाधम यो दुबो मिलाउनको लागि चाहिँ उफ्रिनु हुँदैछ। विशेष गरी यता चाहिँ हाम्रो हर्कराज लिम्बू दाई चाहिँ यहाँ उफ्रिरहनु भएको छ, यो मिलाउने काम गरिरहनु भएको छ। हर्क दाई, अनि धमाधमी आज त अस्ति त पुरा सुतेर फोटो लिइरहनु भयो त, आज त झन् उफ्रिनै पाउनु भयो, तपाईँ त एकदम लक्की नै हुनुहुँदो रहेछ हौ।
अनि यहाँ यसो अलिक मिलाउनै पर्ने देखेँ कि, अनि बहिनीहरूलाई नि आज हालेको।
आहा हजुर,
यहाँ हेर्नु नि, अब देखिँदैन होला त्यहाँबाट, यसरी हल्लिन्छ नि।
ए भनेपछि हो यहाँ त गिल्लो पो रहेछ त होइन?
त्यो मिलेको छैन कि, नमिलेकोले चाहिँ
ए नमिलेको हुनाले हो। अनि यो यसरी कुल्चेपछि यो मर्दैन?
अब माटो सुत्दैछ नि त यो।
ए त्यो भएको हुनाले
यहाँ भिजाउ न, यहाँ हो।
डेली डेली खिच्यो भने त कुनै होइन, त्यो हामी मिलाउनु लागि मात्र हो।
हजुर। अनि यो त हजुरहरूले यहाँ त ढुङ्गो माथि राख्नु भएछ होइन, यहाँ त अनि मरिसकेछ त।
यहाँ ठाउँ ठाउँमा माटो छ,
ए जाग्छ?
होइन यो जागिहाल्छ नि पानी, अब
लागिहाल्छ।
अह अह भनेपछि दाइ हजुर
दुबो त जाग्छ नि।
यो त ज्यात्रो पो हुन्छ त।
यो हो है, यो दुबोमा चाहिँ यसरी खाली खुट्टा उफ्रिनुको मजा कस्तो भएको छ अलिकति भनिदिनुहोस् त मलाई।
एकदम रमाइलो भइरहेछ। अब प्रेसरलाई पनि अलिकति यसले कन्ट्रोल गर्छ होइन, अनि काम पनि हुने यहाँ होइन, भाँसिने भाँसेपछि यहाँसम्म हुन्छ, रमाइलो हुन्छ।
आहा आहा काम पनि
अहिले मजा आइरहेछ हामीलाई।
भनेपछि डबल त्रिपल फाइदा।
त्यहाँ हल्लेको हेर्नु
हजुर
ओहो कस्तो मजाले क्या त्यो हुन्छ नि, त्यो के भन्छ ऊभित्र के उफ्रे जस्तो।
नि, हल्लेको त्यहाँ जमिन मुनि चाहिँ चिसै छ क्या
अँ
चिसो छ यहाँ नि,
यो मुनि,
अह
पानी त आउँछ है,
त्यही भएर यसलाई अलिक मिलाउँ भनेको।
ए अँ रहेछ है।
आनन्द आइरहेको क्या।
आहा है।
मर्छ कि भने कस्तो गर्मी छ होइन।
हो एकदमै गर्मी धेरैभन्दा धेरै छ, पानी पनि तातो आइरहेको छ होइन?
तर यसलाई हिजो हामी रातभरि छोडेको पानी, यहाँ छोडेको थियौँ।
ए यहाँ ए त्यो भएको हुनाले गर्दा पनि यो एकदम भिजेर चाहिँ गिल्लो भएको होला होइन?
आज पनि छोड्नु पर्ने छ, किनकि वेदर अब 3-4 दिनसम्म चाहिँ एकदम गर्मी छ अरे, तातो हावा मात्र आउने भनेर नि भनिसक्यो होइन न्युजमा।
ओहो हो पक्कै पक्कै हो। अह हो न्युजमा आइसक्यो होइन?
त्यही भएर ठिक आज बहिनीहरू आएछ, सबै खाली भयो।
अह भनेपछि आज चाहिँ तपाईँहरू कतिजना आउनुभएको छ? निकै धेरै हामी देख्न सक्छौँ।
ए हामीले त्यहाँ उयो चाकुल चुकुरी पनि ल्याइरहेको छ नि होइन।
ए ल्याउनु भयो आज? अह ए अह चिल्ड्रेन पार्कको लागि।
आज सेट गर्नु भ्याएन, भोलि तिनवटा ल्याएको छौँ, अब भोलि गर्छौँ। अनि अब भोलि त्यो उयो पनि सक्छौँ हामी, चिप्लेटी पनि सकिन्छ, रेलिङ आइसक्यो, त्यो यो दुइटा भोलि सकिहाल्छौँ।
ए चिप्लेटीको भोलि पनि काम। ए अह भोलि अह
अनि पिङतिर लाग्दैछ, पिङ पनि बन्दैछ हाम्रो, बन्दैछ।
ए पिङ पनि भन्दैछ। पिङ चाहिँ कत्रो भन्दैछ होला दाइ?
पिङ चाहिँ हाम्रो जम्मा जम्मी चार, एउटा उयसमा एउटा सेटमा दुईवटा झुरो गरेर जम्मा चारवटा
ए 4 सिट होला।
दुई सेट छ, दुई सेटमा अब एउटा एक सेटमा दुईवटा पिङ, अर्को सेटमा दुईवटा पिङ, चारवटा।
ओ ए चारवटा है,
फ्लेम चाहिँ दुईवटा हुन्छ।
दुईवटा। ओहो, भनेपछि अब त्यो पनि भयो।
त्यसको पनि अब पेड गरिसकेपछि 56,000 कति भनेको थियो, पेड गरिसकेपछि अब त्यो चाहिँ अब सायद अस्तिदेखि सामानहरू किनेर बनाउँदै होला, त्यो चाहिँ ल्याइदिइसक्यो।
ए ए भनेपछि अब भनेपछि लगभग लगभग अब बनिसक्दै रहेछ सामानहरू होइन, चिल्ड्रेन पार्कको पनि।
हजुर
र अब छुट्टी भइसकेको हो अब?
हजुर, त्यहाँ अलिकति त्यहाँ जानुभयो, त्यहाँ सिलिकन लगाएर लाउँदैछ है हाम्रो यो बाटोमा गिटी भन्दै थियो नि, त्यहाँ लाउँदैछ।
ए अह त्यहाँ पर पक्कै। ए हजुर हजुर। ए अह पक्कै पनि म त्यहाँ पनि जानेछु। ठिकै छ, हामी त्यहाँ पनि गएर चाहिँ हामी देखाउँदैछौँ।
अनि यो फिस पोन्ड पनि अब क्लियर भएको, माछा हाल्नु बाँकी छ।
र यो फिस पन्डको चाहिँ भइसकेको कामहरू सबै अब सम्पन्न?
अनि सक्यो अब होइन, भोलि अब माछा माथिल्लोपट्टि पानी भर्दैछौँ।
अब माछा लाउनु बाँकी पानी? ए अहिले भन्नुहुँदैछ, खै गएर हेरौँ है।
भरिनु आँटेको छ कि अब
ए
माछा लाउँछौँ हामी। त्यो भनेको गमला चाहिँ हामी किनेर ल्याइहाल्छौँ।
माछा चाहिँ लाउनु बाँकी। ए साइड साइडमा गमला राखिन्छ होइन?
गमला बोर्डरिङहरूमा त्यति नै बाँकी छ। अब पानी भर्नु सुरु भयो, अब चाहिँ त्यहाँ काम हुँदैन हाम्रो।
हो पक्कै हामी। ए अब त्यहाँको काम सक्यो।
अब माछा अनि यो त्यो र यो चाहिँ मान्छेलाई हेर्न लायक बनाइदिइहाल्ने, यो पनि यो फाउन्टेन सुरु गरिदिइहाल्ने भनेको।
ए अब हो पक्कै पनि। भनेपछि यो र त्यो चाहिँ एकदम।
अनि यो बाटो पनि यतिको पनि कम्प्लिट गरिहाल्छ।
ए यो बाटो पनि यति पनि।
यो पनि अहिले विशेष गरी हामी मेन बाटोमा जान्छौँ, गेटबाटै।
यो अब चाहिँ ओहो
पहिला यति चाहिँ सकाइदिइहाल्नु, किन यो बोर्डरिङ हामीले बाटोकै लागि गरेको हो।
हो पक्कै। यसमा चाहिँ के यतारी लाएर के त्यस्तै हो?
अब हामीले यतापट्टि बोर्डरिङ गरेपछि त्यही हाम्रो त्यही बस्छ नि, डिजाइन त हाम्रो त्यही हो।
ए त्यही बस्छ है। ओहो सबैतिर त्यही।
वर्षों से तड़पा हुआ था क्या।
पक्कै एकदम दाइ जानकारीको लागि धन्यवाद।
हुन्छ हुन्छ,
र म अब यता अलिकति यता पनि जानेछु, किनभने अब फिस पोइन्ट यहाँ चाहिँ यो माछा अब राख्ने रे भोलिबाट भन्ने मैले जानकारी पाइसकेँ। दिप हाम्रो सर उहाँ पानी लाउनु हुँदैछ, एकदमै फुलहरूलाई धेरैभन्दा धेरै माया गर्नु हुँदो रहेछ। ओहो पानी त टन्नै भएछ त, साँच्चै गजबको भएछ। र यहाँ चाहिँ अब भोलिबाट माछा लगाइने जानकारी हामीले पाइसकेको छौँ।
जानकारी पाइन्छ।
हाम्रो हर्कराज लिम्बू दाइज्यूले चाहिँ जानकारी दिनुभएको छ। आहा यहाँ माथि हिँड्नुको मजा त छुट्टै हुनेछ। ओहो वाउ, यसरी चाहिँ टक्क बसेर माछा हेर्ने हो।
यहाँ पानी हाल्छ अब यो रातभरि, अब यो
पानी हाल्ने। ए यो रातभरि हुन्छ यहीँ?
सानो छ नि त पानी
ए आहा गजबको यहाँबाट चाहिँ माछा हेर्नुको मजा छुट्टै हुने रहेछ। माछा चाहिँ कहिले आउँछ भन्ने कुरो चाहिँ अब हेरौँ। र यो तल कलर लगाएको हो? ए
यहाँ आउँछ कि तर।
ठिक छ। र यो साइडमा चाहिँ अब पानी भरेर माथिबाटै आउँछ, यहाँ पुरा भरिसकेपछि चाहिँ यतारी आउँछ। सो एकदमै राम्रो भइसकेको छ यो ठाउँ र गार्डन। र म यहाँबाट चाहिँ हजुरलाई देखाउन चाहन्छु कि ओ my God, यहाँबाट हेर्नुको मजा झन् छुट्टै छ। जस यति राम्रो भइसकेको छ र गार्डन चिटिक्कैको। अह र यहाँ चाहिँ पानी सङ्लो पानी हामी देख्न सक्छौँ, एकदम गजबको। र यहाँ चाहिँ माछा थरी थरीको यहाँ हुनेछ, गजबको माछा। र अब त्यसै गरी अब म यहाँबाट चाहिँ ओहो कस्तो गजबको देखिरहेछ फुलहरू फुलेर, र त्यसको परतिर दुबो, चाइनिज दुबो चिटिक्कै देखिरहेको छ। र त्यसै गरी यहाँ माथि चाहिँ धरान जाने बाटो चाहिँ अब निर्माण हुँदैछ धमाधमी। म त्यहाँ पनि अलिकति गएर हजुरहरूलाई देखाउन चाहन्छु र तल फेरि जानेछु, किनभनेदेखि अब यति राम्रो ठाउँ रक गार्डन विशेष गरी धेरै कुराले भरिपूर्ण भएको विभिन्न थरीको यहाँ चाहिँ अब हामी देख्न सक्छौँ फुलहरू, बोट बिरुवा यस्तो मजाको छ। यो पोहोर रोपेको यति ठुल्ठुलो भइसकेको छ, ठुलै रोपेको हो नि त, र पनि मजाको भएको छ गजबको। यो चाहिँ कुन खालको फुल हो थाहा भएन। र यहाँ बर पनि रोपेछ। ओहो यो बर त ठुलो हुन्छ नि त, यो बर त पछि त आम्मामा यहाँ पुरै ढाक्छ क्या, ठुलो ठुलो हुन्छ। र यो बर रोप्दैपछि चाहिँ बरलाई फेरि पिपल पनि चाहिन्छ, बरै हो। र बाटो चाहिँ यसरी निर्माण भएको छ सेरे, यति मजाको टक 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 यहाँबाट चाहिँ सट्ट माथि धरानमा जानुको लागि चाहिँ गजब हुनेछ। र जे निकै माथि भएछ, अस्ति चाहिँ यति मात्र भइरहेको थियो, बनाइसक्नु भएको थियो नि, आज चाहिँ निकै माथि पुऱ्याइसक्नु भएछ। सायद भोलि चाहिँ माथि नै पुग्नेछ भन्ने हामीले पक्कै लाग्छ हामीलाई। र यो चाहिँ विजयपुर डाँडा। र त्यसै गरी यहाँ एउटा चाकाली चुकुली पनि आएको भने सुनेको छु। यहाँ ठुट्टाहरू देख्न सक्नुहुन्छ है तपाईँहरूले। ओहो गजबको यो अख, उनीहरू आफ्नो आफ्नो तरिकाले बसेछ। कोही मजाले तल उधो हेरेर, कोही उता पल्टेर, कोही यता ठाडो। ओ my God. र यहाँ त फेरि फुली पनि रहेको छ कि फुल। यो चाहिँ ए गजबको फुल हामी देख्न सक्छौँ, यहाँ फुलिरहेको छ। के माटो छैन र पनि कति मजाले फुलिरहेको छ। सो मेरो पनि घरमा फुलिरहेको छ, सेम फुल रहेछ एकै खालको। र यसरी यो कस्तो मजाको क्या त्यो ठुट्टाहरू पनि क्या कति मजाले राखिदिएको। ओहो, उयो चाहिँ गाडेको ठुट्टाहरू यहीँ भएको जस्तै गजबको छ। र यसरी चाहिँ फुल फुलिरहेको हामी देख्न सक्छौँ। यो पनि कस्तो छुट्टै आनन्दको आहा देखिन्छ। र अब हामी यहाँबाट माथि जानेछौँ क्या। यता अब चिल्ड्रेन पार्कमा पनि के के आएछ देखाउनु पऱ्यो। ओ my God, आएछ लु यो नानीहरू खेल्ने चाकाले चुकुली। दुई सिट, एउटा यता एउटा उता, अनि टक्क राखेको चाहिँ गल्लङ गल्लङ यता उता। सो एकदम राम्रो भइसकेछ। र गार्डनमा यति राम्रो राम्रो हामी देख्न सक्छौँ। आज चाहिँ नानीहरू यहाँ खेल्न आउनु भएको छैन, चिल्ड्रेन पार्क यो। र पारी श्रम संस्कृति पार्क प्रवेश गेट, अहिले पनि घुम्न आउनेहरू टिकट काट्दै गरेको हामी देख्न सक्छौँ। र अब हामी यहाँबाट सटटट्ट लाएर चाहिँ अब जानेछौँ। ओहो गजबको छ। र पारी पनि झाँक्री दहमा पनि पानी लगाइसकेको छ। अब हामी त्यता पनि गएर हजुरहरूलाई देखाउन चाहन्छौँ। र अब हामी यहाँबाट जाँदैछौँ तल गुटुङटुङ लाएर। कस्तो गजबको छ यहाँ चाहिँ यो छुट्टै एउटा सानो गार्डन हामी देख्न सक्छौँ चिटिकैको। ओहो गजबको छ। र त्यसै गरी यता पनि गजबको। जस रक गार्डनमा अहिले धेरै परिवर्तन आइसकेको छ, एकदम गजबको भएको छ। र यो सचेत धरानी समूहका टिमहरूले धेरैभन्दा धेरै मेहनत गर्नुभएको छ यो रक गार्डन निर्माण हुनको लागि चाहिँ। र देश विदेशबाट चाहिँ आर्थिक सहयोग फेरि धेरैले गरिदिनु भएको छ। त्यो भएको हुनाले गर्दा पनि मजाले चाहिँ यति राम्रो भइसकेको हामी देख्न सक्छौँ। र अब हामी यहाँबाट चाहिँ गुटुङटुङ लाएर बाटोतिर हामी जान सक्छौँ। र बाटोमा चाहिँ ल यस्तो मजाको बाटो भइसकेको छ।
उता यता यता यता। हिजो चाहिँ अब बङ्गला चाहिँ
ए भनेपछि के पहिला रेलको लिक थियो अरे यहाँ? ओ my God, तर रेलकै बाटो जस्तो देखिरहेको छ, यति मजाको गजबको देखिरहेछ। रक गार्डनमा चाहिँ विशेष गरी यो बाटोले चाहिँ धेरै सुन्दरता दिएको छ, हामी देख्न सक्छौँ। र यस्तो मजाको लगाइसकेको छ। गिटीहरू है दाइ लगाइसक्नु भएछ है?
सिलिकन लाउँदैछु, यो ट्राइसको लागि हालेको हामी।
ओहो ए ट्राईको लागि हो।
यो यस्तै टाइपको सिलिकन अलिकति धुनु पनि पर्ने फेरि सफा हुन्छ अनि सरेर झार्ने हो।
ए अँ धोएपछि चाहिँ सफा हुन्छ नि। ओ my God, कस्तो दामी देखिरहेछ बाटो र एकदम गजबको भएको छ दाइ हजुर बाटो। यो बाटो अझै बन्न बाँकी छ। र आजबाट चाहिँ यो गिटीहरू पनि लगाइयो।
बाँकी छ बहिनी लगाइयो।
यो गिटीलाई चाहिँ के भन्दो रहेछ दाइ?
यसलाई सिलिकन भन्दो रहेछ, सिलिकन भन्दा चाहिँ यसको यो अब यो मजाले यो अझै हामीले अलिकति अब यहाँ ल्याएर धुनुपर्छ क्या, धोएपछि अलिक उज्यालो हुने रहेछ है।
सिलिकन। ए धुनुपर्छ है यसलाई। हो हो।
अब यो गर्दैछु, अब पानीहरू हाल्यो ओऱ्यो होइन, सफा गर्दै गऱ्यो। अनि यहाँ हाल्दै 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 यो धेरै छ क्या। अब यो मुनि अलिकति सिमेन्टेड नभए प्लास्टिक गरेर हाल्नुपर्ने रहेछ, नभए झार आउँछ नि त।
ए यसको मुनि अब यो चाहिँ अब ट्राईको लागि आज लाउनु भयो।
यो यति थोरैमा हामीले सिमेन्टी गऱ्यो, यहाँ सानो सिमेन्टीहरू हालेर त्यो झार मुनिबाट आउनु भएन, नपलाओस् भनेर यो गर्नुपर्छ।
अब यसको मुनि फेरि अब सिमेन्ट हो नपलास भनेर होइन।
भनेपछि रक गार्डनमा चाहिँ हामी बाटो यस्ता देख्न सक्छौँ।
बनाउँछ। यो बाटो यस्तो भयो। अब यहाँ चाहिँ अब यहाँबाट चाहिँ चिप्लो बाटो, अपाङ्ग मैत्री बाटो जो चाहिँ will चेयरमा हिँड्नु अथवा जसमा आउनुहुन्छ नि, उहाँहरूलाई पनि सजिलो होस् भनेर, किनभने अनि बुढाबुढी आमा बुवाहरूलाई पनि हिँड्नु सजिलो होस् भनेर त्यो बाटो नै मेन प्रमुख कुरा हुन्छ नि त होइन।
यता फेरि अर्कै बाटो बनेको छैन, चिप्लो बाटो। हो हो। मेन त हो पक्कै एकदम हो।
बाटोलाई मेन ध्यान दिनुपर्ने भयो। अब यो ढुङ्गाको हामी सबै हटाउँछौँ,
ए यो ढुङ्गाहरू सबै हटाइन्छ है।
धेरै अप्ठ्यारो हो।
भनेपछि अब पहिला चाहिँ यतिको बनाइयो, गर्दै जाँदा गर्दै जाँदा अब सुविधाहरू पनि हेर्ने,
हिँड्दै गयो, लड्दै जान्छ, बनाउँदै गयो, उठ्दै गयो होइन, आउँछ आउँछ।
नयाँ नयाँ कन्सेप्टहरू आउँदै जान्छन् होइन। अब हो
धेरैजना जोडिनुहुन्छ नि, अनि धेरैजना जोड्दा आइडियाहरू आउँछ, अनि जुन जुन आइडिया चाहिँ सही लाग्छ त्यसलाई हामी आत्मसात गरेर हिँड्छौँ।
बट हो भनेपछि यो खालको बाटो बनाउनु कन्सेप्ट चाहिँ तपाईँहरू कहाँबाट आयो दाइ?
यो धेरै महानुभावहरूले रक गार्डनको बाटो चाहिँ अलिक अप्ठ्यारो छ, बुढाबुढी हिँड्नुलाई अप्ठ्यारो छ, छोरीचेली हिँड्नु अप्ठ्यारो छ भन्ने कुराहरू उहाँहरूको जुत्ताहरू नै स्वाभाविक अर्कै हुन्छ नि त।
हो
त्यो भनेकोले धेरै कमेन्टहरूमा पनि बाटोकै कुराहरू आयो। त्यही भएर अनि यसो सोच्यौँ बाटो हामी नै हिँड्दा पनि कहिलेकाहीँ क्या अप्ठ्यारो हुन्थ्यो, त्यही भएर त्यो बाटो चाहिँ बनाऊँ भनेर।
ओहो है। भनेपछि
किनभने यो सबै यो टिपिकल सबै त्यो के भन्छ नेचुरल बनाउनु खोजेको हो। नेचुरल बनाउनु खोज्दा खोज्दै पनि कतिपय कुराहरू चाहिँ अलिकति लिपोत नगरी नहुने रहेछ क्या।
हो भनेपछि अहिलेको उसमा होइन।
त्यो बाटोहरू चिप्लो चाप्लो भयो भने गार्डनहरू पनि अलिकति सुन्दरता फाल्टै देख्यो।
हो हो अहिले यतिले मात्रै पनि धेरै सुन्दरता दिएको छ।
पहिला यो बाटो यो ठाउँ कस्तो देख्थ्यो नि त होइन, अर्कै देख्छ हो। यो भएर यता बाटोहरू पनि हामी त्यसरी नै जाँदैछौँ।
ओहो
यो माथि यो डाँडा सबै बनाउने छ बाटो। हामी यहाँ बाटोमा
भनेपछि अब गार्डनहरूलाई पनि अलिकति होइन सुन्दरता देखाउनको लागि चाहिँ अलिकति अब यसलाई पनि रङ्गे चङ्गे अब यसो लिपपोत होइन गर्नुपर्ने रहेछ, कलरिङ सलरिङ है।
डिजाइन गर्नै पर्छ, गर्नै पर्छ, गर्नुपर्छ। किनभने सुन्दरताको एउटा विशेष उयो नै त्यो अलिकति डेन पेन्ट चाहिँ हुनुपर्ने रहेछ होइन।
हो हो पक्कै। भनेपछि जति नै लगानी गरे तापनि, जति नै राम्रो मजबुत बनाए तापनि त्यसमा अब कलर सलर लगाइएन भनेदेखि होइन।
अलिकति मान्छेले हेर्दाखेरि एट्र्याक्सन देखिने, त्यो आकर्षित देखिने कुराहरू चाहिँ हुनुपर्दछ।
हो हो
अब सो अहिले हाम्रो त्यो फोनमा हाम्रो डिजाइनरले त्यो हामीलाई सिकाउँदै हुन्थ्यो नि, ढुङ्गाहरू यसरी मिलाउनु चाहिँ यहाँ फुलहरू राख्नुपर्छ, झर्ना मात्रै भएर भएन भनेर।
हजुर हो
त्यहाँनिर त्यो ढुङ्गाहरू त्यो हामीले